नयाँ वर्षको दिनमा के गर्नुपर्छ, कसरी भगवानलाई प्रसन्न गराउनुपर्छ, कसरी भगवानलाई खुसी बनाउनुपर्छ, आज म हजुरहरूलाई यसको बारेमा बताउनका लागि उपस्थित भएको छु। सबैजनालाई स्वागत छ। जुन जुन सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, सर्वप्रथम त सबैजनालाई स्वागत छ। वैशाख हामीले सामान्यतया नयाँ वर्षको दिनमा नयाँ नयाँ ठाउँ घुम्न जाने र वैशाख 1 गते सामान्य हाम्रो के चलन छ भने पहिलो दिन जस्तो भयो हाम्रो वर्ष त्यस्तै हुन्छ भन्ने एउटा सामान्य चलनहरू पनि रहेको छ। अब हामीले के चाहिँ गर्नुपर्छ त, हाम्रो यो 81 साल चाहिँ एकदमै बेस्ट होस्, 81 साल एकदमै राम्रो होस्, सोचेको जस्तो कामहरू पुरा हुन्, सोचेको जस्तो होस् भन्नका लागि हामीले सामान्यतया के गर्यौँ भनेदेखि चाहिँ हाम्रो 81 साल अत्यन्तै बेस्ट रहन्छ। त्यसका लागि के गर्नुपर्छ, 1 गतेको दिनमा हामीले गर्ने केही कुराहरू र हजुरहरूले अपनाउनु पर्ने केही नियमहरूका बारेमा म हजुरहरूलाई जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। सर्वप्रथम त हामीले 1 गतेको दिनमा प्रातःकालमा स्नान गर्नुपर्छ। सबैजनाले प्रातःकालमा नुहाउनुहोला, स्नान गर्नुहोला। स्नान गरिसके पछाडि हामीले जसको पूजा गर्ने गरेका छौँ, नित्य कर्म, नित्य नैमित्तिक र काम्य कर्महरू धेरै प्रकारका छन्, जसमध्ये पनि काम्य कर्म भन्छ। काम्य कर्म भनेको केही कामना, केही इच्छाको साथमा केही कर्म गर्नुभयो तपाईँले भने त्यसलाई काम्य कर्म भन्छ। र जुन नित्य हामीले जसको पूजा गर्छौँ, जसको आराधना गर्छौँ, आफ्नो इष्टदेवलाई विशेष पहिला आराधना गर्ने र गरिसके पछाडि वैशाखमा वसन्त ऋतु, जहाँनिर व्रतको नियम, व्रतको त यति ठुलो विधान छ। यहाँ भनिएको छ सौभाग्याय सदा स्त्रीभिः कार्य पुत्र सुखेप्सुभिः भनेर वर्णन गरिएको छ। धन चाहिएको छ, पुत्र पुत्री चाहिएको छ, ऐश्वर्य चाहिएको छ, जे जे चाहिएको छ भने पनि वैशाख महिनामा गरिएको व्रतको प्रभावले सबै थोक प्राप्त हुन्छ। त्यस्तो सबै थोक प्रदान गर्नेवाला व्रत रहन्छ। र पहिलो दिनमा हामीले कसको चाहिँ पूजा गर्नुपर्छ त भन्दा सर्वप्रथम विशेष गरेर भगवान सूर्यनारायण 12वटा राशिहरू छन्, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12वटा राशिहरू छन्। मेष राशि मीन राशिलाई छोडेर यानि कि चैत्र महिनाभरि मीन राशिमा सूर्यनारायण भगवान बस्नुहुन्छ र वैशाखको 1 गते जुन दिन भगवानले मीन राशिलाई छोडेर मेष राशिमा प्रविष्ट गर्नुहुन्छ त्यही दिनलाई नै हामीले 1 गते भन्छौँ, हैन। र विशेष गरेर वैशाख 1 गतेको दिनमा भगवान सूर्यनारायण मीन राशिलाई छोडेर मेष राशिमा प्रविष्ट हुँदै हुनुहुन्छ। मेष राशिमा प्रविष्ट भएको दिनमा हामीले व्रत गर्दाखेरि, विशेष सूर्यनारायण भगवानको उपासना गर्दाखेरि हामीले जे जे चाहेका छौँ, धन सम्पत्ति, यश, कृति, वैभव, अरू के चाहेका छौँ, हामीले यही कुराहरू चाहेका छौँ, यी कुराहरू सबै थोक प्राप्त हुन्छ। र नववर्षको दिनमा हामीले जसरी प्रातःकालदेखि नै नियम र नीतिका साथमा घुम्न त जाने, रमाइलो पनि गर्ने र साथमा भगवानलाई पनि पूजा गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो यो वर्ष, पुरै यो वर्ष चाहिँ राम्रो होस् भन्नका लागि हामीले विशेष सूर्यनारायण भगवानको आराधना गर्नुपर्छ। सूर्यनारायण भगवानको पूजा गर्ने विधि के रहेको छ, कसरी पूजा गर्नुपर्छ, त्यसको बारेमा म हजुरहरूलाई संक्षिप्त बताइदिन लागिरहेको छु। सर्वप्रथम त सूर्यनारायण भगवानलाई विशेष हामीले राता फुलहरू अनि रातो अक्षता अनि जौ तिलद्वारा विशेष प्रसन्न गराउन सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला राता फुलहरू चढाउनुपर्छ, हैन, रातो अक्षता चढाउनुपर्छ। त्यसरी हामीले भगवान सूर्यनारायण भगवानलाई प्रसन्न गराउन सक्छौँ। प्रातःकालबाट नै स्नानादि गरिसके पछाडि आजको दिनबाट मेरो 81 साल शुभारम्भ भएको छ। हामी सबैको नयाँ वर्ष हो। नयाँ वर्ष भन्ने बित्तिकै नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जागर सबैलाई बढोस्, सबैमा वृद्धि होस् र यो एक वर्षभरि नै राम्रो होस्, सोचेको कामहरू बनुन्, सोचेको क्षेत्रबाट सफलता मिलोस् भनेर हामीले यो व्रत नियमलाई पालना गर्नुपर्दछ। र अरू के गर्ने, अरू केही गर्न सकिएन भने पनि विशेष गरेर भगवान सूर्यनारायण भगवानमा जल चढाउने, प्रातःकालमा उठिसके पछाडि तामाको भाँडा लिने, तामाको भाँडाद्वारा भगवान सूर्यनारायणलाई यसरी के गर्ने, जल चढाउने। र जल चढाउँदाखेरि मन्त्र भन्ने यही सूर्य सहस्रांशो तेजो राशि जगत पते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यम दिवाकर। हे भगवान, मैले दिएको यो अर्घ्य, यो मैले दिएको यो जललाई हजुरले ग्रहण गर्नुहोस् र मलाई तेज दिनुहोस्, मलाई ऊर्जा दिनुहोस्, मलाई शक्ति दिनुहोस् कि म यो 81 साल, पुरै यो 81 सालभरि मैले जति पनि कर्महरू गर्छु, जति पनि मैले कामहरू गर्छु, त्यसबाट मलाई सफलता मिलोस्, सबै थोक परिपूर्ण होस् भनेर भगवान सूर्यनारायणको आराधना गर्ने। र 1 गतेको दिनमा हामी घुम्न जान्छौँ, होइन, विभिन्न प्रकारका तरिकाले घुम्छौँ, होइन, खाने नखाने कुराहरू खान्छौँ, के के गर्छौँ।
तर सामान्यतया दानको महत्त्व पनि यति धेरै वर्णन गरिएको छ। दर्शी शतगुणम दानम भनिएको छ। यानि कि हामीले यदि सङ्क्रान्तिको दिनमा 1 रुपैयाँ मात्रै पनि कसैलाई दान गऱ्यौँ भनेदेखि त्यसको हजारौँ गुणा बढी फल मिल्छ। अझ मेष सङ्क्रान्ति, मेष राशिमा भगवान सूर्यनारायण भगवान प्रविष्ट हुनुभएको बेलामा गरिएको दानको मुक्त कण्ठले प्रशंसा गरिएको छ। हजुरहरूले पनि विशेष अनाथ बालबालिकाहरूका लागि, जो खान पाएका छैनन्, जो दुःखी छन्, जो गरिब छन्, जति कमाउनु भएको छ, धेरै छैन भने कमसेकम एक मुठी चामल राख्नुभएको छ, 1 रुपैयाँ पैसा राख्नुभएको छ, जति सक्नुहुन्छ त्यति श्रद्धाले प्रेमले दानको महत्त्व यति धेरै वर्णन गरिएको छ। हामीले आफूलाई सिद्ध्याएर दान गर्नु हुँदैन, तर थोरै हामीले कति खर्च गरिरहेका छौँ, कति अन्न जताततै खर्च गरिरहेका छौँ, त्यसलाई एक एक रुपियाँ सञ्चिता गरेर हजुरले दुःखीको लागि, गरिबको लागि विशेष दान दिनुहोला। र 1 गते पहिलो दिनमा यदि हजुरले कसैलाई दान दिनुभयो, कोही दुःखी गरिबले एक हजुरले दिएको पैसाबाट, हजुरले दिनुभएको धनबाट चाहिँ उसको पेट भरियो, ऊ खुसी भयो, उसले आशीर्वाद दियो भनेदेखि त्यो आशीर्वाद लाग्छ। र विशेष 1 गतेको दिनमा हजुरहरूले दान पुण्य गर्दाखेरिको विशेष महत्त्व रहेको छ। र हजुरहरूको 81 साल, पुरै 81 साललाई राम्रो गराउनका लागि, 81 साल एकदमै बेस्ट बितोस् भन्नका लागि अवश्यमेव हजुरहरूले थोरै भए पनि कोही दुःखी, कोही गरिब, जो अनाथ, जसका कोही पनि पिता माता हुनुहुन्न, अनाथ आश्रम, वृद्धाश्रम, हामीले यहाँ वृद्धाश्रम हाम्रो नजिकै छ। हामीले वृद्धाश्रममा पनि केही विशेष पर्व पर्वमा कार्यक्रमहरू गर्ने गरेका छौँ। हजुरहरू पनि जोडिन सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरू आफै आएर, बाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, धेरै प्रकारले बस्नुभएको छ, यहाँ सेवा भइरहेको छ। हजुरहरू पनि आएर जोडिन सक्नुहुनेछ, यो सेवामा हजुरहरू पनि लाग्न सक्नुहुनेछ। हजुरहरू आफै आएर दान गर्न सक्नुहुनेछ, आफै आएर सेवा भाव अर्पण गर्न सक्नुहुनेछ। र विशेष गरेर भगवानको आशीर्वाद प्राप्त हुन्छ र भगवानको विशेष आशीर्वाद प्राप्त होस्, सबै थोक मनका इच्छाहरू पुरा हुन् भन्नका लागि हामी घुम्छौँ, घुम्न नघुम्नु भन्दिनँ म, घुम्न पनि पाउनुहुनेछ। घुम्न जाँदाखेरि पनि भगवानका मन्दिरहरू दर्शन गर्नुहोला, बिहानै उठेर मन्दिर दर्शन गरेर मात्रै अन्यत्र घुम्न जानुहोला। र विशेष हजुरहरूले अरू केही सक्नु भएन भने पनि भगवानको ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर जलदान अवश्यमेव दिनुभयो भने तपाईँहरूको 81 साल सबैको एकदमै बेस्ट रहनेछ।